कञ्चनपुरको पुनर्वासमा सिकलसेल एनिमिया र थलेसिमिया रोग सम्बन्धी जनचेतनामूलक पैरवी कार्यक्रम सम्पन्न भएको छ। स्वास्थ्य कार्यालय कञ्चनपुरको आयोजना र पुनर्वास नगरपालिकाको समन्वयमा कार्यक्रम भएको हो। सिकलसेल र थलेसिमिया रोग सम्बन्धी जानकारी दिने उद्देश्यका साथ समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्न कार्यक्रम गरिएको पुनर्वास 11 का वडा अध्यक्ष तुलसी अर्यालले जानकारी दिनुभयो।
अब एउटै परिवारमा दुई दुईजना दाजुभाइ भएको पनि छन् भनेपछि कति गाह्रो छ। अब हजुरहरूले बुझिसक्नु भएको छ। अब स्वयंसेविका दिदीबहिनीहरूले त योभन्दा अगाडि धेरै तालिमहरू पनि लिइसक्नु भएको छ यो सम्बन्धी। तैपनि अझ के हो भने ताजगी, पुनर्ताजगी पनि हुने र सँगै अब शिविर पनि आएको भएर अब कस्तोलाई दिने भन्ने कुरा त हजुरहरूले बुझिसक्नु भएको छ। विशेष गरी ग्रसित क्षेत्र र त्यस्ता व्यक्तिहरूलाई त्यहाँ उपस्थित गराउनको लागि स्वयंसेविका लगायत उपस्थित हाम्रो विद्यालयका टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही कुरा थाहा हुन्छ, उहाँहरूले पनि उपस्थित गराइदिनको लागि मैले अनुरोध गरेँ।
स्वास्थ्य कार्यालय कञ्चनपुरका सिकलसेल एनिमिया रोगका फोकल पर्सन सिद्धराज भट्टले सिकलसेल र थलेसिमिया अनुवांशिक रोग भएको र समयमै पहिचान तथा उपचार नगरे घातक हुन सक्ने बताउनुभयो। सिकलसेल र थलेसिमिया रोगमा व्यक्तिको रगतको बनावटमा परिवर्तन हुने भएकाले नियमित परीक्षण, परामर्श र उचित उपचार अत्यावश्यक रहेको उहाँले बताउनुभयो।
यो सिकलसेल एनिमिया र थ्यालेसेमिया पछिल्लो समयमा हाम्रो नेपालको थारू चौधरी समुदायमा प्रमुख जनस्वास्थ्य समस्याको रूपमा देखा परेको छ। त्यही समस्यालाई सम्बोधन गर्नको लागि प्रदेश सरकार मार्फत स्वास्थ्य कार्यालयमा यसको बजेट विनियोजन भएको थियो र हामीले चाहिँ यो थारू चौधरी समुदायको उच्च बसोबास भएको पालिकाहरू, वडाहरू छनौट गरिकन त्यहाँनिर थ्यालेसेमिया, सिकलसेल एनिमिया भनेको के हो त्यसको बारेमा आम नागरिकहरूलाई सचेत गराउने, उनीहरूको चेतनाको स्तरलाई बढाउने र त्यसपछि त्यो रोगको अवस्था कस्तो छ भनेर त्यो स्थानमा चाहिँ सिकलसेल र थ्यालेसेमियाको स्क्रिनिङ शिविर गर्ने कार्यक्रम रहेको छ। त्यही यहाँ पनि पुनर्वास नगरपालिकाको वडा नम्बर 1, वडा नम्बर 5 र वडा नम्बर 11मा हामीले पैरवी पनि गऱ्यौँ र लगत्तै हामी शिविर पनि गर्दैछौँ।
सिकलसेल र थलेसिमिया रोगको पहिचानका लागि जेठ 2 गते शुक्रबार शिविरको आयोजना गर्न लागि सिकलसेल एनिमिया रोगका फोकल पर्सन सिद्धराज भट्टले जानकारी दिनुभयो।
वडा नम्बर 1मा यही महिनाको 31 गते शिविर हुँदैछ भने त्यस्तै वडा नम्बर 5मा चाहिँ आउने महिनाको 1 गते र यो ठाउँमा चाहिँ आउने महिनाको 2 गते चाहिँ शिविर हुँदैछ। 3 दिन हामीले शिविर गर्दैछौँ यो पैरवी गरे लगत्तै। र त्यसबाट हामीलाई यो समुदायमा यहाँनिर बसोबास गर्ने थारू चौधरी समुदायमा यो रोगको अवस्था कस्तो छ त्यो कुरा पनि पत्ता लाग्छ र यदि बिरामीहरू छन् भने त्यो पनि पत्ता लाग्छ र उनीहरूलाई चाहिँ उपचारको दायरामा ल्याएर यसबाट हुने जनधनको क्षतिलाई न्यूनीकरण गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको छ।
कार्यक्रममा स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, शिक्षक, विद्यार्थी, समुदायका अगुवा तथा युवाहरूको उल्लेखनीय सहभागिता रहेको थियो।